हामीलाई काकाले हिजो तरुल खन्नु भएछ नि त।
मैले काकालाई गफ दिएको थियो, साँच्ची नै गएर त्यहाँनिर निकालेछ।
निकै धेरै निकाल्नु भएछ। ल, हाम्रो काम गर्ने टोलीलाई काकाले तरुल खाजा पठाइदिनु भएछ। गोगेन्द्र काकाले। ल, तरुल खानु आउनु है, तरुल। तरुल हौ। तैँले त खन्दा खन्दा गरेर आफै खाएर हगाइसकिस् होला।
आजकल त तरुल खन्ने जाँगर चल्दैन हौ मेरो।
साथी साथी चाहिँ हुन्छ। पोहोर मैले खनेको कि काका, मुनि पुगेपछि त छोडी पठाएँ झम्पलले हानेर। ल है।
यसपालि मेला यता कि
माथि काका।
योमा टाढमा?
हजुर। ए, हुक वा उपस्के बेसी बा? वामे नपेन जाम्बोङ र। चामसु माङलक हम्बोङ हुकिङको।
यो कहाँ निकाल्नु भयो यो यत्रो?
ओइ बाल्कु।
यो धरान 1200 हो
कम्या कमे दानेन न।
तर नि म यो गिटी नभएकोलेदेखि त तरुल त राम्रो निस्किने रहेछ। पुरै गिटी गिटी मात्रै नि।
विष्णु होइन? ल, विष्णु होइन?
यहाँ स्रान
तरुल खानु माघे संक्रान्तिको।
चन्द्र दिदी। ओइ बाल्कु, तरुल खानु दिदीलाई पठा न। बडामा।
चन्द्र दिदी नै हो र? होइन नि।
बन तरुल।
उही त हो नि।
काकाले खन्नु भएको।
मोटा र अनि सानो अनि चिन्दै चिन्दैन।
टिकटक को मिलाउनु
अखेलको टिकटक न फेसबुकको र तुम्मेदै याप्मी।
ठुलो थियो।
साह्रै मिठो पो गनाउँदो रहेछ त नि, हात त नि ग्लोभ्स लगाएर। यसैले खायो भने त फेरि भिटामिन हुन्छ होला त।
तर पहिले पहिले
होइन, मैले त भनेको पहिला चाहिँ खाने हो, भरै हात धुने हो।
अब हिजो तिमीले खने देख्यौ नि, अनि बाल्कुले पनि देख्यो होला।
बाल्कु भाइ, ओ चन्द्र बहिनीसँग आउनु यहाँ तरुल खानु।
होइन हौ, अनि 3 वर्ष अगाडि खनेको भन्दा भएन, अनि हिजो खनेको त हो नि।
अनि हिजो खनेको नखाइ अनि सबै यता दिनुभएको?
होइन नि।
चन्द्र दिदी।
यो
आशीर्वाद हो।
कहिले आउनुभयो?
हात त खाइसकेर धुने हो नि, अलि राम्ररी त।
है। अब के गर्नु अनि?
ए।
लु, आउनुहोस् दिदी।
आम्मामामामा, तर ठुल्ठुलो छ त यार।
काकालाई मैले डाइरेक्सन मात्रै देखाएको थिएँ, काकाले दिइहाल्नु भएछ नि त।
भान्जी पनि आएको छ कि?
तैँले चाहिँ रिजेक्ट भएको टिपिस होला क्या त्यो।
होइन, यो मलाई चाहिँ बेस्ट लाग्छ।
अर्को कल्पना भन्ने मेरो भदैनी। ऊ त्यो उसको बोजू भेट्नु आएको रे, अनि ऊ तरुल लाने भनेर तरुल खन्दा खन्दा म त
होइन, अघि हामीले हेरेको त काकासँग होइन, चन्द्र दिदी होला, होइन होला भन्दै हेऱ्यौँ।
ए, तर काका।
नचिनेको नि अघि त। होइन, मेन भन्ने हो त बेला।
होइन, अनुज र त्यसो भए कल्पनै थियो होला तल बारीमा।
हेर्दा हेर्दा।
म त यता कुनामा तरुल खन्दै थिएँ नि, उ त्यहाँ डक्टर खनेर।
कल्पना बाले कान्छी
दुर्गा।
माइली। अस्ति पर मचिन्द्रेमा थिएन, त्यो विदेशमा हो।
फेरि यो लाखुले चाहिँ जोक्स मात्रै दियो होला, कहिले पनि लाखुले त तरुल खोज्छौ, निकाल्छौ?
अब एकदम निकालेको छु पर।
होइन हौ।
अघि त
कविता गुल्सा नि? कविता गुल्सा। साइलिन। मेम्बेका।
सरगमले
म चाहिँ एक हातले खानामा परिरहेछ।
म त खाएँ।
7 तारिक आउँछ अरे।
बन तरुल है त।
यहाँ त आउँदैछ छैन।
को चाहिँ?
चौजना।
ए।
चाडा थियो नि त, चाडामा मात्रै त त्यत्रो
एकै बोटमा चारवटा।
एकै बोटमा चारवटा, चारवटा बोट हो।
एकै बोटमा एउटै ठाउँमा
चारवटा।
एकै ठाउँमा चाहिँ चारवटा बोट।
आइहाल्यो नि। ए, सुमनको रहेछ त।
ल।
मलाई त दुईजना दाजुको छोरा।
अघि स्याहार भन्दैछ हो।
अनि आधी घन्टा बोलेर हुन्छ नि, मलाई त आँटै पुग्दैन। अब मैले अब कहानी नै भन्नुपर्दाखेरि ठिक्कै 48 वर्ष पछाडि खनेको रहेछ।
48 वर्ष।
तरुल। अब 60 वर्ष पुग्यो, 18 वर्ष अगाडि चाहिँ खनिन्थ्यो, होइन?
पहिला देन दाजुकोमा बडा हुँदाखेरि हटियाहरू लो खन्थेँ मैले त्यहाँनिर।
हटिया?
काकाले पनि चिन्ने हो नि त तर। मेसो तरुलहरू पनि मेसो हुँदो रहेछ नि यो।
के भन्छ यो सुमनले तरुल पनि हटिया खनेको?
भनिन्छ नि काका, अब उनीहरूको बारीमा घर छेउमा हुन्छ, कोठेबारी हुन्छ। खनिदिनु पर्यो नि, राम्रो छ। खन्नु सक्दैन उनीहरूले, फेरि अब हामीलाई लोभ लाग्छ।
लु, अब माघे सङ्क्रान्तिमा चाहिँ म घर तरुल खन्छु, तर त्यो पनि फुङ्गे के मात्रै हुन्छ, त्यो नमिठो खालको हुँदैन।
बेच्नेलाई चाहिँ अधिया दिनु मङ्सिरीलाई, त्यहाँ बेचेर आधी पैसा चाहिँ तैँले लैजा, आधी चाहिँ मलाई दे भनेर।
मैले रोपेछु। अब
दाना चाहिँ राख्नु है।
फुङ्गे खेत त ठुलो।
दाना त अस्ति मैले दिइसकेँ। रोपिसकेँ। मैले अहिले बगान पनि हालेको छु।
फुङ्गे खेत त राम्रो नि त, साह्रै मिठो हुन्छ। पहिला हाम्रो आमाकोमा खालखालको थियो, त्यो छैन हाम्रोमा त।
तर मेटेनको जतिको मिठो चाहिँ हुँदैन रहेछ।
त्यो त होइन, सर्लक सर्लक पनि निस्किन्छ हौ त्यो त।
होइन, मेरो विचारमा अलिक पानी पो ज्यादा लाउनु भएर पो उसिनु भयो।